नालायक लाचार भएर बसेको छ सरकार। कहाँ छ सरकार?
अब भोट दिँदा पनि यो हालत छ, अब कसलाई दिने, कसैलाई पनि नदिने। भोट माग्न आउने जुत्ताले पिटेर पठाउने।
कस्तो भएको हो गन्ध पनि।
अब
खोइ त यो दुर्गन्ध कहिलेसम्म फैलिने? के हैजा डेङ्गु यो जनतालाई लाग्दैन?
यो हाम्रो के डम्पिङ साइट हो हाम्रो घर अगाडि?
ट्रकमा सोद्धाखेरि अध्यक्ष वडाले सपोर्ट दियो गरेको भनेर भन्छन्।
अनि वडाले पनि गर्नुपर्ने।
होइन, ठाउँ देखाइदेऊ न, जनताले थाहै छन्।
होइन होइन, यतिका वर्षदेखि फोहोर कहाँ गइरहेको थियो त? कसरी भयो? काठमाडौँ यति ठुलो सहरमा यसपालि मात्रै भएको रहेछ समस्या, पहिलादेखि पनि त थियो।
नेताहरूलाई त त्यो पिर छ, काङ्ग्रेस एमाले माओवादीहरूलाई त त्यो पिर छ कि स्वतन्त्रले राम्रो काम गर्यो भने हामी नआउला भन्ने त्यो उनीहरूको टेन्सन त्यो छ अहिले उनीहरू।
हो, ल सुन्नु, त्यो पनि राइट हो। मतलब पहिला मेयर स्वतन्त्रबाट जितेको हो, स्वतन्त्रबाट जितेको, उसको पक्षको मान्छेहरू जितेको छैन, सबै ठाउँमा चाहिँ पार्टीका मान्छेहरू जितिसकेका छ।
उसलाई गर्न नदिएको हो, स्वतन्त्रले काम बिगारेको छैन। अनि
किन काट्ने भन्नु
माथिका टुप्पाहरूले गर्न दिएनन् के, माथिका साहुहरूले गर्न दिएनन् के फोहोरले।
स्वतन्त्रलाई काम गर्न नदिएको, अनि दिएनन् स्वतन्त्रलाई।
उहाँ मात्रै त हुनुहुन्न नि त, 5 दल गठन भएर भएको सरकार के गरिरहेछ त? उसको के बालेनको मात्रै काम हो त? होइन नि।
त्यो नयाँ नयाँ मेयर आएको छ, त्यो मेयरलाई पार्टीवालाहरूले सहयोग नगरेको हुनसक्छ, त्यसलाई चाहिँ सल्लाहकारहरूले गलत सल्लाह दियो होला।
हामी 11-12 बजीसम्म बस्दा ऊ आउँछ, 2 बजी आउँछ। अनि कसले
2 बजे रातिमा, 1 बजे रातिमा आउँछ।
तपाईँहरू सबैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
एकमुष्ट रूपमा तपाईँहरू सडकमा आउनु भएको छ, खासमा के को लागि आउनु भएको?
यो फोहोर, यो दुर्गन्ध सरकार कहाँ छ? जनताले कहिलेसम्म यो दुर्गन्ध खेप्नु पर्ने हो? अहिलेको अब नाम नलिउँ, जल्दो बल्दो युवा अब आउनु भएको छ उहाँ स्वतन्त्रबाट। खोइ त उहाँले यो फोहोरको व्यवस्थापन नगरिकन म चाहिँ नि कुर्सीमा बस्दिनँ भन्नुहुन्थ्यो, कति महिना भयो भन्नुहोस् त? खोइ त यो दुर्गन्ध कहिलेसम्म फैलिने? के हैजा डेङ्गु यो जनतालाई लाग्दैन? कहाँ छ सरकार? जनतै नरहे राजनीति कहाँ गएर गर्छ? जनतालाई माथि होइन त राजनीति गर्ने। खोइ त अहिले यो फोहोर उठेको किन यस्तो नालायक लाचार भएर बसेको छ सरकार? कहाँ छ सरकार? जनता सधैँ यही पीडामै भोग्नुपर्ने। यो बर्सातको समय छ, हेर्नुहोस् साना साना लालाबाला छन् यहाँ, तपाईँले देखिरहनु भएको छ, मुख थुन्दै नाक गर्दै हिँड्नु भएको छ।
घरभरि झिँगा र मच्छर परिसक्यो, अनि भुसुना घरभरि झिँगा
यो हेर्नुहोस् त, घरभरि यहाँ नजिकै छ घरहरू त,
यस्तो फोहोर
मच्छर
प्रत्येक टोल टोलमा छ।
भएको छ, गनाएर बसिसक्नु हुँदैन,
यो कहिलेसम्म?
म यो फोहोरको व्यवस्था नगरिकन म कुर्सीमा बस्दिनँ भनेको होइन, फोहोरको व्यवस्था नगरी बस्दिनँ भनेको होइन, मेयर भएर हामीले यत्रो भोट दिएर जिताएर ल्याएको होइन।
कस्तो गाह्रो हुन्छ, छटपट हुन्छ मान्छेलाई छटपट, हामीलाई कस्तो गाह्रो हुन्छ, हाम्रो घर छेउ भएको गाह्रो भइरहेछ हामीलाई, सबैलाई बुझ्नु पर्यो नि, बुझ्नु पर्यो नि यो त कुरा सरकारले।
गर्ने
त्यहाँ त यो सडकमा हिँड्ने जनतालाई पनि शास्ति भइरहेको छ होइन?
सबैलाई शास्ति भयो,
वास्तवमा
सबैलाई
धेरै।
सडकमा हिँड्ने जनतालाई पनि शास्ति भएको छ, तपाईँले देखिरहनु भएको छ, तपाईँको क्यामेराले कभर गर्न सक्नुहुन्छ।
अति नै भइरहेछ।
मान्छे हिँड्न सकेको छैनन्। हेर्नुहोस् त दुर्गन्ध, यो पुलमा हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ पुलको छेउमा कसरी हिँड्ने, त्यो के हो, कसरी हिँड्नु भन्नुहोस् त?
पुलमा हेर्नु,
फोहोर त्यत्तिकै छ।
राति ट्रकमा ल्याएर हालिदिन्छ हौ यहाँ, राति राति ट्रकमा ल्याएर यहाँ जम्मा गरिदिरहेछ मान्छेले, बोका मात्रै होइन गाडी नै ल्याएर हाल्छ।
अस्ति त सफा गरिसकेको थियो, रातभरिमा ल्याएर खन्याएको हो ट्रकमा सोद्धाखेरि अध्यक्ष वडाले सपोर्ट दियो गरेको भनेर भन्छन्,
यो हाम्रो के डम्पिङ साइट हो हाम्रो घर अगाडि? अनि वडाले पनि गर्नुपर्ने।
हाम्रो 29 वडाले पनि केही चाहिँ गरिदिनुपर्छ, किनभने जनता त्यसै मर्दैनन्, जनता त्यसै मर्दैनन्, त्यसै हैजा लाग्दैन।
वडाले गरिदिनु पर्ने हो। खोइ वडाले के हेरेर बसिरहेछ कुनी, यस्तो भइरहेछ मान्छेलाई।
महामारी फैलेपछि के गर्छ सरकार? कहाँ औषधि फेरि अनुदानमा लिन जान्छ कि पहिला यो व्यवस्थापन गर्ने र महामारीलाई रोक्ने?
हामी बिरामी परेपछि लैजान्छ सरकारले, आउने।
किन आँखा चिम्लिन्छ सरकार? अन्त अन्त राजनीति गर्छ। पहिला जनताको स्वास्थ्यको माथि चाहिँ उसले राजनीति गर्ने होइन, गर्ने हो। पहिला त जनतालाई कसरी हुन्छ सेवा सुविधा दिन्छु भनेर गएको होइन। सरकारमा भएकोले के हेरेर बसेको छ? हेर्नुहोस् त फोहोर यो तपाईँहरूको आँखा अगाडि, ल हेर्नुहोस् मुख थुन्दै नाक खुम्च्याउँदै वाक वाक गर्दै बाटोमा हिँडेका छन्। कहिलेसम्म यो दुर्गन्ध, यो पिर मार्का खेप्नु पर्ने हो? कहाँ छ सरकार?
महिनौ महिना भइसक्यो, महिनौ महिना।
तपाईँले जल्दा बल्दा युवा भन्नुभएको मेयर बालेन्द्र शाहलाई भन्नुभएको होला, तर उहाँले त कोसिस गरिरहनु भएको छ भन्नुहुन्छ नि।
अहिले उहाँले कोसिस गर्नु भएको छ, नगर्नु भएको होइन, तर खोइ त उहाँ मात्रै त हुनुहुन्न नि त। 5 दल गठन भएर भएको सरकार के गरिरहेछ त? उसको के बालेनको मात्रै काम हो त? होइन नि। खोइ त अहिले।
यो त वडाको पनि काम हो, नगरपालिकाको पनि काम हो, सरकारको पनि काम हो यो।
अनि अर्को कुरो, फोहोर यहाँ यो चाहिँ नि ल्याएर जनताले राखे।
अनि
हेर्नुहोस् काठमाडौँको ठाउँमा बालुवाटारसम्मै पुग्ने हेर्नुहोस् त लाइन हेर्नुहोस्, अब यो लाइन भयो भने बालुवाटारसम्मै पुग्छ यो फोहोरको थुप्रो।
यही फोहोर लगाएर प्रधानमन्त्रीको घर अगाडि राखिदिउँ न, हाम्रो भनाइ त्यही छ। अनि हेरौँ न के गर्दा रहेछन् तिनीहरूले।
किनभने हेर्नुहोस् उहाँदेखि यहाँसम्म भित्र झुन्ड झुन्ड टोल टोलमा छ यो समस्या, टोल टोलमा छ यो समस्या। भने यो समस्या पहिला फर्स्ट अफ अल यो समस्या समाधान गर्नुपर्ने होइन त दाइ?
फोहोरको दाइ
ल हेर्नुहोस्, र हो त कसले गर्ने होइन? सरकार। त्यत्रो भोट कसलाई दिनुभएको थियो त्यसले गर्ने हो।
होइन त?
हो नि।
भोट दिएको होइन हामीले, जनताले त भोट दिने हो, ठाउँमा पुर्याउने हो, जे जे गर्छ त्यही
भोट लिएर जिताएको के फाइदा भयो?
राम्रो मान्छे आउला गर्ला, केही राम्रो गर्ला, सबैलाई राम्रो होला भनेर भोट दिएको।
गर्ने हो। अनि
अनि अब भोट दिँदा पनि यो हालत छ, अब कसलाई दिने, कसैलाई पनि नदिने। भोट माग्न आउने जुत्ताले पिटेर पठाउने,
कस्तो भएको हो गन्ध पनि।
भोट माग्न आउने बेला चाहिँ सबै नमस्ते र नमस्ते गर्दै आउनुहुन्छ, जितिसकेपछि कोही कसैलाई चिन्नुहुन्न।
अब त जुत्ताले पिटेर पठाउने हो, दिने कामै छैन कसैलाई पनि।
तर पनि ओडाको मान्छेले पनि केही चाहिँ समाधान गर्नु पर्थ्यो के यो फोहोरको लागि।
गर्नुपर्ने हो नि, हाम्रै घर अगाडि ल्याएर थुपार्ने हो, हाम्रै घर अगाडि ल्याएर ट्रकका ट्रक थुपार्ने हो।
हामीलाई हैजा आउन लागिसक्यो, भुसुना आउँछ, झिङ्गा आउँछ, डेङ्गु आउँछ, सतर्क हुनु भन्छ। कसरी सतर्क हुने हामी?
बालबच्चा हुन्छ, सबैलाई गाह्रो हुन्छ,
डेङ्गु आइसक्यो, डेङ्गुले काप छ भन्छ, हामीले कसरी समाधान गर्ने? यो फोहोरै थुप्रिरहेछ, फोहोरैबाट आइरहेछ भने हामीले समाधान गरेर हुँदैन
कसरी गर्ने?
होइन बाबा, यो वरिपरिको मात्र होइन कि अरू ठाउँबाट पुरा काठमाडौँ
नि त।
काठमाडौँको विभिन्न ठाउँमा फोहोर थुप्रिएको
विभिन्न ठाउँबाट थुपारेको होइन, उहाँ कहाँ कहाँबाट ल्याएर गाडीमा ल्याएर यहाँ पोखिरहेछ कि अहिले।
विभिन्न ठाउँमा, काठमाडौँको विभिन्न ठाउँमा आइरहेछ।
अनि हामीले क्वेसन गर्दाखेरि चाहिँ वडाले राख्न दिएको, हामीलाई वडाले स्वीकृति दिएर हामीले ल्याएर राखेको भनेर भन्छ। अब त हामी वडामा जान्छौँ भोलि, आज त शनिबार भयो, भोलि आइतबार त हामी आइमाईहरू सबै वडामा जान्छौँ, वडा
वडा कार्यालयमा जानु।
वडा कार्यालयमा जानै पर्यो नि त।
कार्यालयमा जान्छौँ, अब
जाने हो,
रोग आइसक्यो, रोग आइसक्यो, हामीले कसरी बस्ने त?
वडामा जान्छौँ।
हामी कसरी बस्ने?
होइन, त्यो मात्रै होइन, स्थानीयवासी जो घर हुनुहुन्छ उहाँको त रुमहरू होला होइन, व्यवस्थित गरेर फोहोर आफ्नै घरमा राख्नु होला। जो एउटा कोठा लिएर बस्नुभएको हुन्छ, 5जना परिवार हुन्छ, सानो बच्चा हुन्छ, तिनीहरूलाई सम्झिनुहोस् त, कसरी उहाँहरूले जीविका कसरी चलाउनु भएको होला, उहाँको घरमा उहाँको रुममा कति भुसुना घुमिराखेको होला।
भाडामा बस्ने
अनि त्यो यहाँ उसले राख्न ऊ बाध्य छ कि छैन? यो बाध्य कसले बनाएको हो? व्यवस्थापन गर्नु पर्दैन फोहोरको?
होइन, फोहोर लिन हप्तामा दुईपल्ट आइदियो भने त फोहोर त यहाँ जम्मा हुँदै हुँदैन नि।
पैसा चाहिँ आज छैन, भोलि लिन आउनुहोस् भन्दाखेरि कराएर बाजेर जान्छ कि,
भन्दा मान्दैन,
बाजे झगडा गरेर
बाजेर
बाजेर जान्छ,
जान्छ।
झगडा गरेर जान्छ।
हो,
अहिले फोहोर चाहिँ लिन आउँदैन।
अनि आउँदैन।
तर तपाईँहरूले भनिरहँदाखेरि मेयर बालेन्द्र शाहले होइन योभन्दा अगाडि पनि चुनाव जित्नुभन्दा अगाडि उम्मेदवार दिँदैखेरि काठमाडौँको फोहोरको समाधान चाहिँ पहिलो प्राथमिकता रहन्छ भनेर भन्नुभएको थियो। त्यस्तै उहाँले बारम्बार सिसडोल र बन्से डाँडामा फोहोर थुपार्ने क्रममा अस्ति भर्खर मात्र सिसडोलमा सडक खण्डमा उहाँ टिफर फुट्यो, 16वटा टिफर, जस्तै दुईवटा डोजर पनि फुट्यो, तोडफोड भयो। त्यही कारणले फेरि काठमाडौँमा फोहोर थुप्रिन बाध्य भयो भनेर उहाँले अभिव्यक्तिहरू दिनुभएको छ नि।
होइन, उहाँको अभिव्यक्ति ठिक हो, सही हो, उहाँले कोसिस गर्नु भएको छ, तर उहाँ मात्रै नगरपालिकाको एउटा स्वतन्त्र उम्मेदवारको मात्रै जिम्मे होइन नि त यो।
त्यही त, पुरै सरकारकै हो नि त।
सरकार कहाँ गयो? सङ्घीय सरकार खोइ भन्नुहोस् त, खोइ त सरकारलाई उनीहरू आनन्दले बसेका छन् सुरक्षित भएर सफामा भने जनतालाई चाहिँ यो फोहोरमा राख्न पाइन्छ?
उसलाई त राम्रोसँग कामै गर्न दिँदैनन् नि, उसलाई
पाइँदैन नि,
बिचरा
त
हो कि होइन?
बालेनले नगरेको होइन कि, गरिरहेकै हो, तर उसलाई काम गर्नु कसैले पनि दिएको जस्तो लाग्दैन कि।
गरेको छ, कामै गर्न दिँदैन, कामै
हरेक कुरामा उसलाई ठक्कर दिइरहेछ, हरेक कुरामा उसलाई पिन्च गरिरहेछ, हरेक कुरामा उसलाई एक्लो बनाइरहेछ कि।
आउन यहाँ भनिदिनु हो त। नगरपालिकालाई एक्लो
त्यही हो, बालेनले गर्न नचाहेको होइन।
सङ्घीय सरकार कहाँ गयो?
तपाईँहरूको गुनासो चाहिँ मेयर बालेन्द्र शाहलाई होइन, सरकारप्रति गुनासो।
सरकार
सरकारप्रति धेरै छ हामीलाई,
होइन,
सबैमा सबै एकमुष्ट
सरकार
यसो बालेनलाई पनि हो, उसले सरकारमा घचघचाउनु पर्यो नि त।
एकमुष्ट।
सङ्घीय सरकार कहाँ गयो? ऊ मात्रै होइन, उसले मात्रै गर्ने भन्न खोजेको होइन, तर ऊमाथि पनि त निकाय छ नि त। सरकार कहाँ छ? जनताको लागि आज सरकार खोइ? यो फोहोरमा यो दुर्गन्धमा बस्नुपर्ने जनताले कहिलेसम्म खेप्नुपर्ने? यो
अरूभन्दा पनि हैजा आएर हैजाले चाहिँ उ गर्छ भन्ने कुरो चाहिँ हामीलाई एकदम नै डर छ कि।
हैजाको डर।
हैजा, हजुर, हैजाको डर छ, डेङ्गुको डर छ, बालबच्चाहरू सानो सानो छ होइन, तिनीहरूको लागि चाहिँ एकदम नै उ छ कि, गाह्रो छ कि।
तपाईँहरूले यसरी बोलिरहँदाखेरि पनि सडकमा उत्रिनु भयो भने फेरि राति फोहोर थुपारिन्छ होइन, अब कस्तो कदम चाल्नुहुन्छ तपाईँहरू?
खोइ हामीले के गर्ने, हामीले सक्दो त हामी गर्छौँ होइन, देखेसम्म त।
कस्तो कदम भन्दा पनि हामी मिडियाको सहारामा, तपाईँहरूको सहारामा छौँ।
अब बिचराले के गरोस्,
अब तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ? फोहोरको विषयमा कुरा उठ्दाखेरि मिडियाहरू चाहिँ किन साइलेन्ट बस्छन्? तपाईँलाई पनि त दुर्गन्ध भएको छ, तपाईँको सायद अफिस यही होला, काम गर्न तपाईँलाई पनि गाह्रो भएको छ भने तपाईँको यो मिडिया कहाँ गएका छन्?
काम गर्न सबैलाई गाह्रो छ।
हामीले त पटक पटक प्रश्न उठाइरहेको छौँ नि, घच्याइरहेको छौँ नि त।
घचघचाइरहेछौँ भने यो जिम्मेवारी अब सरकारले गर्नुपर्छ। सङ्घीय सरकार कहाँ गयो? यो 5 दलीय गठबन्धन सरकार कहाँ गयो त? किन नाजवाब भएर बसेको छ? गर्नु पर्दैन यसरी नै।
एउटा महानगरको एउटा कार्यपालिका बैठकमा एकजना वडा अध्यक्षले चाहिँ यो सबै फोहोरहरूलाई बागमतीमा फ्यालौँ भनेर अभिव्यक्ति दिनुभएको थियो, त्यसमा चाहिँ कतिको सहमति हुनुहुन्छ तपाईँहरू?
बागमतीमा फ्याल्नु पनि राम्रो चाहिँ होइन।
एउटा कुरा कुनले भन्नुभयो, किन भन्नुभयो, कस्तो परिस्थितिमा भन्नुभयो, त्यो विषयमा हामी छैनौँ। त्यहाँ
सडकमा हिँड्न नसक्ने अवस्था आयो फोहोर थुप्रिएर भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। अब बञ्चरे डाँडामा फोहोर लान नसकेपछि फोहोर कहाँ थुपार्ने कि?
डाँडा भन्दा अरू पनि त विकल्प खोज्न सकिन्छ नि।
खोलामा फाल्यो भने त तपाईँको खोला पुरिहाल्छ नि, खोला त।
यत्रो यत्रो वर्ष भइसक्यो होइन,
अनि
खोला भोलि पुर्यो भने त सबैको
अर्को पनि विकल्प
सबै यो तल तल डुबा नै हुन्छ।
घर घर जान्छ नि त पानी त। त्यो त भएन नि त, खोला फाल्न नि त मिल्दैन नि, मिल्दै मिल्दैन।
खोलामा फाल्न कसरी हुन्छ? बागमती जस्तो नदीमा फाल्न हुन्छ फोहोर?
अनि फाल्न हुँदैन।
होइन, खोलामा फाल्ने बित्तिकै त्यो सबैतिर टालिएर घरभित्र पानी पसिहाल्छ नि।
उहाँले
ऊ यहाँ कता कपनतिर कता कता पसेको छ पस्दैन, त्यस्तै हुन्छ नि त।
घर पुरै डुबान छ, घर पुरै डुबान छ।
त्यो त हुँदै हुँदैन नि।
तपाईँ यो फोहोरको यो झुन्डमा मात्रै होइन, हामी तपाईँलाई अर्को झुन्डमा लान्छौँ, हिँड्नुहोस् हामीसँग। अर्को ठाउँमा यस्तै दुर्गन्धमा, अहिले त यो खोलाको छेउमा छ, अब अलिकति बस्तीभित्रको फोहोरमा जाउँ। अब
हामी नेता भएको होइन, हामी नेता भएको होइन, हामी आक्रोशित भएको गन्धले त्यो हेर्नु नि, त्यो हाँस हो।
समस्या त सबैलाई छ नि त। अब आएर होइन।
कोही निस्किँदैन नि, कोही बोल्दैन नि, सबैको लागि हो है। हाम्रो टोलबाट हामी चारजना टाढा, यताबाट त कोही
दाइ नमस्कार, नमस्कार। यो फोहोर के हो यस्तो? यो हामी त मर्ने बेला भयो त। कसलाई भन्ने, कहाँ जाने?
एकछिन बोल्नु भन्दिनँ न।
एकछिन बस्नु न दाइ, बोलिदिनु न एकछिन। यहाँ अनलाइन साँघुरो भइसक्यो।
हो त,
अब त्यो त ट्राफिकले पनि हेर्नु पर्यो नि, यातायात रोकिन्छ, यातायात अवरुद्ध छ, यसले स्वास्थ्यलाई ऊ छ ऊ छ।
त्यो यातायातको कुरा त पछिबाट हो दाइ। हामी मऱ्यौँ भने के को जिम्मेवारी हुन्छ?
होइन होइन, यहाँ त कोही मऱ्यो जिम्मेवारी कोही पनि हुँदैन, आफै हो सुरक्षित हुने।
हामी बिमारी भएर केही भयो भने अनि
होइन, हजुरको घर नजिकै छ, हजुर यहाँको वरिष्ठ समाजसेवी होइन, अब वरिष्ठ कलाकार होइन, अब यहाँको जल्दो बल्दो हजुर दायित्व हो।
होइन होइन, वरिष्ठ समाजसेवी होइन, समाजसेवी त होइन, होइन वरिष्ठ पनि होइन त। टोलमा बसेपछि हामी सबै एउटै हौँ कि हाम्रो सबैको दायित्व हो यो समस्या गर्ने, होइन?
त्यो दायित्व मध्ये अब आज यो अवस्थामा हामी पुगिसकेका छौँ होइन, फोहोर उठेको छैन नेपाली जनता
होइन, मैले भने नि यो टोलको मात्रै समस्या भएन के, यो टोलको मात्रै छ, नेपाल सबै मेन मेन नयाँ सडकमा छ, इन्द्र चोकमा छ, असममा छ, यहीँ ठाउँ ठाउँमा छ।
होइन, सबैतिर छ होइन।
यसको मात्रै समस्या भए ल उनीहरूलाई समातेर ल्याएर नगर जनप्रतिनिधिहरूलाई, उनीहरूको पनि लाचार छन्, लाचार छन्।
हो त्यो त हो, लाचार छ, सरकारै लाचार छ, कसलाई के भन्ने
अब तपाईँको सरकारै लाचार छ, अब कसले गर्न सक्छ?
हो।
ल ऊ खानेपानीको चाहिँ मेन ऊ मान्छे, मेन मान्छे उहाँले बोल्नु त्यो फोहोरको
खानेपानीको हजुर तपाईँ हेर्नुहोस्, यो फोहोर यहाँ यस्तो छ, यो बिजोग।
दाइ बोल्नु पर्यो अब यो फोहोरको बारेमा, मर्न आँट्यो फोहोरले।
अब खानेपानीको पाइप यो ढल फुटेर बाटो सडक यस्तो छ, जनता रोगी भयो कि भएन ल भन्नु।
बालेन कहाँ पहिला इलेक्सन जाने
अनि दादा
होइन, फर्स्टमा बालेन होइन, त्यसपछि खुस ढकाल कहाँ जाने होइन, ती घाँटी समात्ने हो।
अलिक यता
ल
जाउँ न त, हिँड्नु न त दाइ वडामा। अब भोलि जाउँ,
अब अहिले गएर हुन्छ, टाइममा जानु, भोलि जानु अफिस टाइममा, भोलि जाउँ, भोलि
भोलि जाउँ न, हिँड्नु न अफिस। हाम्रो त्यो घरकोबाट त हटाउनु पर्यो नि त, हो कि होइन दिदी भन्नु न।
वडामा वडामा जाउँ, वडामा जाउँ।
ए दिदी हामी जाउँ के भोलि?
पहिला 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 बालेनलाई लगेर यहाँ चिया खुवाउने, यहाँ।
दाइ सुन्नु न, भोलि बिहान जाउँ न एकपल्ट हामी।
तर एउटा के भने हामी बुझ्ने सचेत नागरिकले चाहिँ यो मात्रै समस्या होइन कि, त्यस कारण बोल्नलाई बोल्न त संसदमा बोलिरहेछन्, कुरा उठाइरहेछन् है।
होइन, सचेतना त हामीमा पनि छ नि दाइ, हामी त लाचार
हामी सजग त हुनु पर्यो नि।
होइन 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 होइन, हाम्रो मात्रै समस्या होइन भने तपाईँ यहाँ मात्रै भन्नु, उहाँ उहीँ त्यहीँ बस्ने मान्छेलाई समस्या छ, त्यहीँ वहीँ त्यहीँमा बस्नेलाई समस्या छ, सबैलाई समस्या छ कि यो त हाम्रो मात्रै समस्या होइन भन्ने कुरो हो भने कि। त्यस कारण हामीले भनेर यो
होइन, वडालाई नै हामीले दबाब दिनु पर्छ कि त हाम्रोबाट हटाउनलाई त्यो अगाडि।
यो गाडी ल्याएर खनाएको छ क्या हाम्रोमा त, खोलाको छेउमा त।
होइन, ल्याउन त्यो किन दियो त त्यहाँनिर? वडामै गएर भोलि गएर वडामै जानु पर्दैन?
होइन। अब यहाँ अब अस्ति यो बत्तीसम्म बालेको थियो, यहाँ फाल्न ल्यायो भने राति राति 12
गीता दिदी भोलि जाउँ क्या हामी, वडामा जाउँ क्या हामी।
दाइ लिनै नआएपछि त फाल्न त फालिहाल्छ नि, उठाउनु पर्यो नि।
11-12 बजे
के को भोलि आइज
उठाउने ठाउँ त पाइयो नि, उठाएर लिएर कहाँ राख्ने, उठाएर लिएर राख्ने कहाँ,
त्यही त भनेको। अब घरमा कति राख्नु फाल्न परेको।
त्यो पनि समस्या छ।
उठाउने जिम्मा त सरकारको हो नि त, होइन र?
सरकारको जिम्मा त हो, तर सरकारको एउटा यो काम मात्रै होइन नि, खालि हरेक कुरा सरकारलाई दोष दिने भएपछि किन नागरिकको नाताले नागरिकले आफ्नो कर्तव्य पनि त सम्झाउनु पर्यो।
अनि अब जस्तो तपाईँको
अधिकार मात्रै खोजेर त भएन नि, अधिकारको सँगसँगै आफ्नो कर्तव्य पनि पालन गर्नु पर्यो।
हजुर
अघि आफ्नो कर्तव्य नगर्ने, खालि अधिकार खोज्ने, खालि भएभरको जति काम हुन्छ सबै सरकारलाई दोष दिने। सरकारको एउटा मात्रै फोहोर फाल्ने मात्रै काम त होइन, डेभलपमेन्टको लागि खालि फोहोर उठाउने मात्रै हो र हाम्रो काम खालि फोहोर गर्ने
अनि कहाँ लाने त यो? के गर्ने त?
होइन।
निस्केको दैनिक
एउटा भोट केलाई लौरोलाई भन्थ्यो, अब लौरोले जाने बेला भयो त सबैजना।
हजुर
एउटा भोट केलाई लौरोलाई भन्थ्यो, अब लौरोले जाने बेला सबैजना त्यहाँ।
सबै लौरो लिएर जाने यो फोहोर उठाउनु भनेर होइन।
अब
फोहोर यदि यो फोहोर उठेन भने तपाईँ एउटा कोठामा बस्ने, तपाईँको पो यत्रो ठुलो घर छ, व्यवस्था होला, त्यो एउटा कोठामा बस्ने तपाईँको बालमा बस्ने मान्छेले कहाँ लगेर राखेको छ एउटा कोठामा फोहोर?
होइन
कति भयो फोहोर लिन नआएको?
होइन, कति भयो नि लिन आएन, त्यो बेग्लै समस्या भयो। मैले भन्न खोजेको भने आफ्नो कर्तव्य पनि गर्नु पर्यो, त्यसपछि अधिकार खोज्नु पर्यो।
कहाँ होइन, ठाउँ देखाइदेऊ न, जनताले फाल्छन् होइन।
होइन होइन, यतिका वर्षदेखि फोहोर कहाँ गइरहेको थियो त? कसरी भयो? काठमाडौँ यति ठुलो सहरमा यसपालि मात्रै भएको रहेछ समस्या, पहिलादेखि पनि त थियो। यतिका वर्ष 50 वर्ष मलाई नै भइसकेको छ यहाँ, पहिला कहाँ हुन्थ्यो र यसरी? किन भयो अब अहिले? त्यो यसको पछाडि त केही रिजन होला, त्यो रिजनको खोजी गर्नु पर्यो। अब रिजनमा सायद हुनसक्छ
होइन, पहिला पार्टी
त्यो कसले?
मेयर,
सुलभ थियो र पुलिस लगेर लौरो लाग्नु लान्थ्यो, अहिले
नेपाली जनताले खोजी गर्नुपर्ने हो कि
अब होइन हुनसक्छ अहिले नयाँ नयाँ मेयर आएको छ, त्यो मेयरलाई पार्टीवालाहरूले सहयोग नगरेको हुनसक्छ, त्यसलाई चाहिँ सल्लाहकारहरूले गलत सल्लाह दियो होला,
स्वतन्त्र उठेर खल्छ भयो। यति थिएन, पहिला थियो तर यति हुँदैन थियो।
गोर्खामा त हुन्थ्यो।
केही न केही कारण होला क्या, त्यो कारण खोज्नु पर्यो नि। सिधै एउटाले अर्कोलाई दोष मात्रै लगाएर भएन। किनभने मेयर स्वतन्त्रबाट जितेको हो, स्वतन्त्रबाट जितेको, उसको पक्षको मान्छेहरू
उसलाई गर्न नदिएको हो, स्वतन्त्रले
किन दिएन त?
त्यतिको छैन, सबै
काम बिगारेको छैन।
हो, त्यहाँ गएर बोल्नु पऱ्यो, बोल्नु काम किन गर्न चाहिँ किन दिएन त?
ठाउँमा चाहिँ पार्टीका मान्छेहरू जितिसकेका छ,
वहीँ गएर बोल्नु पऱ्यो क्या।
अनि
किन काट्ने भन्नु
माथिका टुप्पाहरूले गर्न दिएनन् के, माथिका साहुहरूले गर्न दिएनन्, टुप्पोहरूले
स्वतन्त्रलाई काम गर्न नदिएको हो, अनि दिएनन् स्वतन्त्रलाई, उसले गर्न
हो
स्वतन्त्रलाई,
खोजेको हो।
भन्न खोजेको भने त्यो पनि हो नि, कारण त त्यो पनि हो नि।
स्वतन्त्र आले राम्रो काम गर्यो भने हाम्रो जागिर जाला, हामी नेताहरू खत्तम होला भन्ने अर्को पिर छ तिनीहरूलाई।
हो, त्यो त गर्न दिए भनेर त्यहाँ चाहिँ जानु पऱ्यो क्या, जुलुस त्यहाँ चाहिँ जानु पऱ्यो, काम गर्न दिए अब यो फोहोर हानी धेरै भयो भनेर।
तिनीहरूलाई स्वतन्त्रवाला नेताहरूलाई त त्यो पिर छ, काङ्ग्रेस एमाले माओवादीहरूलाई त त्यो पिर छ कि स्वतन्त्रले राम्रो काम गर्यो भने हामी नआउला भन्ने त्यो उनीहरूको टेन्सन त्यो छ अहिले।
ओ ल सुन्नु, त्यो पनि राइट हो। मतलब पहिला कारण खोज्नु पर्यो नि, सिधै एउटा देखाएर दोष मात्रै अर्कोलाई दिएर भएन।
उनीहरूले कुर्सी बचाउन खोजिरहेछन्, स्वतन्त्रलाई राम्रो काम गर्न दिएको छैन, भएको कुरा त्यो छ यहाँ।
हो ल, मैले पनि त्यही भन्न लागेको हो, त्यही कुरा हो, मैले पनि त्यही भन्न लागेको।
होइन, पाँच दल त छ नि त सरकारमा,
वास्तवमा के भने हरेक वार्ड अध्यक्ष पनि, उपमेयर पनि, त्यहाँ अरू पनि सदस्यहरू पनि सबैजना कुनै न कुनै पार्टीको छ। अब एकजना चाहिँ स्वतन्त्रबाट छ, अब यो पार्टीवालाहरूले चाहिँ उसलाई चाहिँ सहयोगै गर्दैन, सरसल्लाह दिनमा पनि रहन्छ।
कसैले पनि सहयोग गर्दैन, कसैले पनि गरेको छैन।
अब ऊ एक्लै आफै उठाउँछ त, आफै आएर उठाउने हो त्यो।
होइन नि, स्वतन्त्र मेयरले त काम आउँदैन, मेयरको त दोषै छैन।
मेयरको काम त्यही हो। अब प्रधानमन्त्रीको काम अनि अनि होइन, मेयरको पनि सरकारमा पनि के शेरबहादुर देउपा आएर यो पोका उठाउँछ, अब उसले आएर गर्छ?
होइन?
गर्न त नागरिकले गर्नु पर्यो, वार्डवालाहरूले सदस्यहरूले गर्नु पर्यो,
सुन्नु न, जनताले विश्वास
उनले मान्छे खटाउनु
अन्त त्यसो भए किन
कार्यकर्ताले गर्नु पर्यो।
पर्यो।
गर्नु भएन त? तपाईँको घर अगाडि फोहोर छ त के हेरेर बस्नुभयो त? फोहोर तपाईँले किन यहाँ चाहिँ राख्न दिनुभयो त?
त्यसैको लागि कम्तीमा भन्न आउँछ भनेर कार्यकर्ताहरू आओस् न, भन्नुहोस् न कम्तीमा यसरी आज बल्ल सरस्वती आइपुग्यो नि, यसरी आओस् न, पहिला जमघट होस् न, हेरोस् न कसले गरेको हो, कहाँबाट आयो यो फोहोर। यो घरबाट हेर्नुहोस्, सुन्नु, या व्यवस्था सम्बन्ध यो घर, यो घर, यो घर, यो घर कसैले राखेको छैन।
व्यवस्था, यो व्यवस्था मिलाइदिनु पर्ने हो कि होइन सरकारले?
ल सोध्नु, यहाँ पनि छ, कसैले पनि राखेको छैन यहाँ। अब यो कसले यहाँ ल्याएर राख्यो, त्यो कुराको कारण खोज्नु न।
बाहिरको मान्छे आएको बाहिर
होइन,
मोटरसाइकल आउँछ 10:30 बजे राति, हामी अस्ति बग्दाखेरि 11-12 बजे आउँछ, भरि बनाएर लिएर आउँछ र ल्याट्ट फालो हिँडिहाल्छ।
12 बजे रातिमा ल्याएर राख्छ। यो घरवालाहरूले हामीले कति दिन 10 बजे रातिसम्म मैले यहाँबाट वाच गरिरहेको छु, कसैले राखेको छैन, कसैले राखेको छैन।
अनि उहाँहरूको फोहोर चाहिँ कहाँ लानुभयो त?
यहाँ बत्ती राख्नु दुई तिन दिन राखेर त्यहाँबाट राख्नु बालिहाल्यो, दुई तिन दिन राखेर
कसको फोहोर?
जसको जतिको फोहोर बाहिर निस्केको खोइ त गाडी कहाँ आएको छ त?
हामीहरूको सानो सानो पोका आउँछ, जुन दिन गाडी आउँछ त्यो दिन गाडीवालालाई दिने। त आएको छैन भने हामी घरमै राखेको छु, हामी घरमै राखेको छु नि।
अनि कति भयो?
ल सोध्नु न, उहाँले पनि सोध्नु न, कहाँ राखेको छ?
अनि
आफ्नो आफ्नो घरमै राखेको छ नि।
होइन
जुन दिन गाडी आउला त्यो दिन दिउँला,
मैले त आज त
होइन,
होइन?
6-7वटा पोका बनाएर
अनि होइन,
घर हुने
चाङलाएर राखेको छु।
मैले भन्नु खोजेको बनावटी कुरो किन भन्ने, बनावटी कुरो किन देखाउने, साँचो कुरा पो भन्नु पर्यो।
छ, तर उठाउने व्यवस्थापन
अब हामीहरूले पनि अहिले फोहोर सबै हामीहरूको घरमै छ, जुन दिन गाडी आउँछ त्यो दिन दिइदिन्छु।
गाडी नै आएन, कति महिना भयो गाडी नआएको?
अब 1 महिनै राख्छु नि, 2 महिनै राख्छु, 6 महिनै राख्छु नि, के फरक पर्यो?
2 महिना भयो। तपाईँको थोरै फोहोर निस्किन्छ भयो, उहाँलाई समस्या भयो, मलाई समस्या भयो, कहाँ लगेर राख्ने फोहोर?
होइन, खालि फोहोर कहाँनिर राख्ने कि फोहोर यति उत्पादन किन भयो, किन यति फोहोर तपाईँको उत्पादन भइरहेछ, के हो कारण त?
भनेको एक हप्तालाई फोहोर उठ्दैन भनेर माइकिङ गरेको होइन। हामी त एक हप्तामा उठ्ला भनेर चुप
कारण पनि खोज्नु पर्यो नि त।
अनि गाडीवाला गाडी नै आउँदैन, फोहोरको
लाग्यौँ, हुँदा हुँदै त अहिले बाहिरबाट फोहोर
गाडी
होइन
ल्याएर पनि त्यहीँ
आउनु पर्यो नि
गाडी,
गाडी आउनु
थुपारिदिएको छ।
अरे बाबा गाडीको व्यवस्था त उनीहरूले गर्ने मान्छेले गरिरहेछ,
पर्यो हो होइन।
हो। अनि सङ्घीय सरकार कहाँ सुतेको छ त?
त्यो कुरा हामीलाई पनि थाहा छैन, होइन? अब यहाँ सुन्नु, त्यहाँ
यो त व्यवस्थापन त हेर्नु, सरकारले व्यवस्थापन गर्नुपर्ने हो, उठाउनु पर्ने हो, नगरपालिकाले उठाउनु पर्ने हो।
ठिक छ, होइन सरस्वतीले
ठिक छ, एक्लै उसलाई भएन भने सहयोग गर्नु पर्यो, सरकार त छ नि, बालेन एक्लै होइन नि त।
ठिक ठिक, त्यहाँ सुन्नु न, सरस्वतीले सामाजिक काममा यो प्रश्न उठायो, यसरी ल्यायो, राम्रो कुरा गर्यो, कम्तीमा प्रचार प्रसार हुन्छ। हाम्रो बोली पनि भन्नु पऱ्यो कि समस्या मैले के भने नागरिकले आफ्नो कर्तव्य गर्नु पर्यो, त्यसपछि आफ्नो अधिकार खोज्नु पर्यो।
र नगरपालिकाले पनि के भने हाम्रो कुरामा पनि ध्यान दिनु पर्यो, फोहोरको व्यवस्था गर्नु पर्यो। मैले गर्नु हुँदैन भन्न खोजेको होइन, गर्नु पर्यो, तर हामी सबैजनाले उसलाई पनि त सहयोग गर्नु पर्यो। एक दोस्रो कुरा के भने अब जहाँसम्म प्रश्न आयो कि यो कसरी थुप्रियो, त यति नजिकको यो 5-7 जना घरको मैले देखिरहेको छु, कसैले राखेको छैन। सबै चाहिँ कहाँ कहाँबाट 12 बजे रातिमा 1 बजे रातिमा ल्याएर फाल्दो रहेछ।
बाहिरको मान्छेले त यहाँसम्म आएर राख्छ भने तपाईँहरूले त
अनि त सबजनाले यहाँ सबैजना नागरिक पनि कस्तो स्वार्थी भएको छ भने अरूलाई जेसुकै होस् आफूलाई भला भए पुग्यो, सब स्वार्थी भएको छ,
आफ्नो घरबाट फोहोर
त्यही त भयो
एउटालाई
निकाल्न नआएको कि
त।
मात्रै दोष दिएर भएन।
सफा केही
नेताहरूको पनि त्यही त भयो नि स्वार्थ, उनीहरूकोमा केही देख्दैन।
अब होइन, ती त सबको बानी नै त्यो भइसक्यो त, बानीमा भएन नि
सफा छ बालुवाटार।
भोट माग्ने
खालि।
फोहोर लिन
बेलामा मात्रै हजुर
अनि
नआएपछि मान्छेले बाध्यले पनि फाल्छ कि यहाँनिर। तपाईँको पो घर छ माथि छतमा राख्नुहुन्छ 2 महिनादेखि घर
अनि
ठिक छ,
नहुने एउटा दुइटा कोठा लिने मान्छेले कहाँ राख्छन् फोहोर?
कहाँ लगेर राख्ने, कति दिन राख्ने?
होइन त बाध्यले फाल्छ भने आफ्नै घरको अगाडि फालोस् न त, यहाँ किन ल्याउँछ?
एक दिन राख्ने, दुई दिन राख्ने,
अनि भाडावालाले कहाँ फाल्नु?
आफ्नो आफ्नो घरको अगाडि फालोस्, रोडमै फालोस् न, रोडमै फालोस् न, रोडमा, अनि उठाएर लान्छ नि नगरपालिकाले।
भाडावालाले त कहाँ फाल्छ त?
यहाँ ल्याउनु पर्ने किन? आफ्नै घरको अगाडि राखोस् न।
आफ्नो
सबैजनाको घरको अगाडि त, सबैजनाको घरको अगाडि आफ्नो बाटो त छ, आफ्नै बाटोमा राखोस् न, अर्कामा किन राखेको छ?
अहिलेको जल्दो बल्दो समस्या त्यो होइन।
अब मैले आफ्नो फोहोर लगेर तपाईँको घरको अगाडि राख्यो भने कस्तो होला?
अहिलेको जल्दो बल्दो सबै राखेर अहिले त्यहाँ खिचेर आएको,
राखिरहेछ, हाम्रै घर अगाडि राखेको छ र
ती बानी खराब छ भनेको म पनि के भने ती बानी खराब हो त, ती अर्काको घरको अगाडि गएर थुपार्नु त खराब हो।
त्यहाँ खिचेर। तपाईँ सुन्नु न, तपाईँ घर भाडा, तपाईँको कोठा भाडामा लाउनु भएको होला, भाडामा त पैसा लिनु भयो, मैले पनि गएको छु, भाडामा पैसा लिएको होला।
छ त भन्नु न, भन्न खोजेको के भन्न न।
बिचरा तिनीहरूले कहाँ चाहिँ राख्नु त, जबकि उनीहरूको परिवार अट्ने ठाउँ छैन।
अनि
त्यो फोहोर एक दिन होइन, दुई दिन होइन, यो महिनौ महिनौ दिनको फोहोर चाहिँ उसले कहाँ लगेर राखोस् त?
कहाँ लगेर राखेको छ हौ?
कि छुट्टै कोठा लियोस् फोहोर राख्न?
होइन, यसमा त कसैले फोहोरको व्यवस्था नहोस् भने कसैले भनेको छ त?
अब अहिले तपाईँको बोली त त्यही सुन्ने त, त्यही सन्देश जाने भयो त, होइन?
होइन होइन, मैले त्यो भने अझै बुझेँ, मैले भने व्यवस्था नहोस् कसैले भने होइन, फोहोर फाल्ने व्यवस्था त गर्नु पर्यो, तर यसको सँगसँगै मानिसले आफ्नो कर्तव्य
कसरी भयो तपाईँको? दाइ यो फोहोरको विषयमा बोल्नु पर्यो, आउनु।
के बोल्ने, बोर्ड जहाँ लगाएको छ त्यहीँ बोर्डमाथि नै फ्यालिदिन्छ।
पनि सम्झाउनु पर्यो।
कस्तो बानी
होइन भनेको आफ्नै घरको अगाडि फाल्यो हुन्छ नि।
दिदी। अब कति देखेँ हिजो पनि, यहाँ अगाडिकोले बोल्नु पऱ्यो नि त।
पर्यो होइन, बोलेर मात्रै कहाँ लगेर राख्नु नि, उता त्यस्तै छ।
ए अगाडिकोले बोलेर पछाडिको बोलेर केही हुँदैन, हाम्रो त्यहाँ अगाडि नै फालेको छ, हामी फाल्दैनौँ, ल्याएर फालेछ। अब के गरेर कराएर
अनि
के गर्ने?
चिच्याएर रोएर हुन्छ?
सिसिटिभी त्यहाँ
यहाँ
हिजो हामी कराएको थिएँ, यहाँ
यति बेलुका अफिसबाट फर्केर आउँदै
रातिसम्म हामी कतिपल्ट वाच गरिसकेँ।
हिजो ट्याक्सीमा बसेर कराएको थिएँ, एउटा एकजना
भन्नु त यो आफ्नो 5-4 घर 10 घरको कसैले राखेको छ?
बोकेर यतापट्टि भएको
अनि कहाँ फालोस्?
यहाँ कसैले पनि राखेको
फाल्नु त पर्यो नि त, कोठाभित्र हुन्छ त।
फाल्न परेन।
फोहोर
के गर्ने?
यो यहाँ मान्छे राख्नै ल्याउँदैन नि, घरभित्र राख्न
यो जनताको गल्ती नै छैन कि यसमा। अहिलेको यो फोहोर छ नि,
त्यही पनि त
गल्ती हो।
जनता गल्ती नै छैन कि।
जनता गल्ती नभए त वडामा पो जानु पर्यो त। हामी जाने वडामा
होइन, वडामा
छैन।
हो,
त हो, त्यही पनि जनता
वाडामा जाने
हामी जाने वडामा हो नि त।
सचेत भएर जानु पर्यो नि त वडामा।
यो हामीले
वडामा गएर वडा अध्यक्ष अथवा वडामा को को छ तिनीहरूलाई पो भन्नु पर्यो त।
यो सबैभन्दा फर्स्टमा तपाईँको वडालाई भन्यो,
वाडाले
हामी जाने वडामा हो नि त,
त्यसपछि नगरपालिका अनि
वाडालाई भन्यो,
हामी
सरकार हो,
होइन सुन्नु न,
नगरपालिका जाने काम छैन हामी।
त्यसपछि
तपाईँ हाम्रो आवाज
सरकार हो त्यसपछि
सरकारको कुरा हो,
कसले सुनिदिने?
हो क्या।
त्यसकारण हामी मिडिया कर्मी लिएर आएको छौँ हाम्रो आवाज सुन्नको लागि।
स्टेप स्टेप हुन्छ नि वास्तवमा।
अब फोहोर बोकेर कि वडामै हिँड्नु पऱ्यो, के गर्ने?
अनि मिडियाको सहारा लिनु परेको छ। आज फोहोर नउठेर तपाईँ हाम्रो अगाडि दुर्गन्ध फैलिएर भोलि चाहिँ नि यसैले गर्दाखेरि जनतालाई चाहिँ नि महामारीमा प्रकोप आउला, होला हामी यहीँ बस्दा यो फोहोर उठ्नु पर्यो, व्यवस्थापन हुनु पर्यो।
आज फोहोर बोकेर वडामा जाउँला, भोलिदेखि आफ्नो कामै नगर्ने होला वडाले।
यो नसुनेर वडा अध्यक्ष घर यहीँ नजिकै होइन, उहाँ हिँड्नुहुन्छ त 50 चोटि, खोइ त उहाँको जिम्मेवारी हो।
अनि
त्यही कानमा तेल हालेको हुनाले लात भन्नुहोस् त। अनि यो मान्छेले फालेकोलाई चाहिँ नि दोष दिएर मात्रै भएन, उसले कहाँ फालोस् त बिचरा, राख्ने ठाउँ हुनु पर्यो।
राख्ने ठाउँमै हुनु पर्यो नि त, छैन।
मान्छेलाई दोष दिने ठाउँै छैन क्या यहाँनिर अहिले।
होइन, एक दिन दुई दिनको हो, हप्ता दिनको 15 दिनको भयो भने मान्छेले 15 दिन भयो भने आफ्नो ठाउँमा राख, यसरी नगरेर गर्दैन थियो नि त। एक दिन दुई दिनको कुरा कति बोध मिलाएर मिल्ने
होइन, उनीहरूले त के भन्छ
तर हिजोको समाचार अनुसारले त अब फोहोर उठाउने त भनिरहेको छ समाचारमा।
कुरा होइन नि।
हिजो 5 बजे शुक्रबार आउँछ होला।
समाचारमा छैन कि त्यो हप्तै आएन, कोही कुन हप्ता भनेको हो, त्यो हप्तै आएन के सरकारले
अब उनीहरूको त
होइन, कहाँ लानु? भान्साबाट उत्पादित फोहोर कहाँ लगेर राख्ने ठाउँ देखाइदिनु पर्यो।
यो हप्ता भन्छ।
होइन, जनताले जहाँ खाली ठाउँ देख्यो
होइन होइन,
होइन,
जनताले।
त्यो तपाईँले त्यसरी तपाईँको घर अगाडि बाहिरको मान्छे ल्याएर फाल्यो भने पक्रिनु पर्यो तपाईँले।
आफ्नै घरमा राख्नुहोस् न। अनि
कतिखेर पक्रिनु
तपाईँलाई त्यस्तो समस्या छ भने
पक्रिसके, पक्रि पनि सके।
होइन, पक्रिनु छैन दिदी, पक्रिनु त्यो सम्भवै छैन।
यो सम्भवै छैन दिदी। हामी 12 बजीसम्म त्यहाँ बस्दा पनि त्यो
हामी 11-12 बजीसम्म बस्दा हामी ऊ आउँछ, 2 बजी आउँछ, अनि कसले
2 बजे
सिपाही अगाडि
को को
रातिमा, 1 बजे रातिमा आउँछ।
12 बजी यहीँ
मेरै घर अगाडि मेरै घर अगाडि
अब फेरि 12 बजीसम्म पनि
सम्भवै छैन, सम्भवै
अलिअलि छ
बसेर दुश्मन बेकार पनि छ।
त्यो नबस्याएर यिनी नबस्याएर हामीले लाठो लिएर नि बस्या हो, मान्छे लहटिया पनि हो।
हाम्रै बिजली व्यापार बिग्रिन्छ, हाम्रै बिजली व्यापार बिग्रिन्छ। किन भनेदेखि कतिवटा हाम्रो
हेर्नु है,
फाइन गराएको थियौँ हामीले,
तेरो बाउको जग्गा हो यहाँ फोहोर जाँदा तल भनेर एकजना त ताजन मान्छे किन आउँदै हाम्रो पसलमा थाहा छ?
अनि सिधै के भन्छ,
रिसाएर कति कुरो भन्नु पसल तपाईँहरूले भन्नु मिल्छ, हामीले भन्नु मिल्दैन होइन?
हामी त पसले हो, कसैलाई मुख चलायो भने तेरो किन्न आउँछु भन्छ, माथितिर जान्छ। हाम्रो त आफ्नो पसल छ नि त।
हेर्नु
राख्यो जसले राख्यो नि हामीलाई मतलब छैन।
अब हल्ला मचाएर पनि होइन, निष्कर्ष एउटा एकलाई चाहिँ भनिदिनु सिधै है।
तेरो बाउको भित्ता हो र यहाँ फोहोर फ्याल्न दिएको तै तेरो बनाएर भन्नु मतलब छैन, बनाउनु ठाउँ मतलब छैन एकजना पाँचजना
फोहोरको व्यवस्था चाहिँ नगरपालिकाले पनि ध्यान दिएर यसमा गर्नु पर्यो र साथसाथै हामीहरूले पनि यसलाई चाहिँ वाच गर्नुपर्छ कि वास्तवमा यस्तो गर्नु हुँदैन।
वडामा जाने हो कि कहाँ जाने हो कि चम्बुर टोल बस्ने
ल त्यति हो।
को मिल्ने? कोही पनि निस्के यहाँ घरवाला कोही बोल्ने भने ऊ यो माइल दाइ र म अनि ऊ मधु दाइ हामी झगडा गर्दा गर्दा थाकेर छ नि, अब नबोल्ने, अब ल्याएर राख,
कोही निस्किँदैन अनि कहाँबाट हुन्छ? हामी परको मान्छे यहाँ आएर कराउनु पर्छ। हामीले के छ
यहाँबाट हेरेर हामी
मतलब छैन हामीलाई।
यहाँ कोही
कसो भन्छौँ।
अनलाइन टिभी नेपालमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, तपाईँ यहाँको स्थानीय जनता होइन, स्थानीयवासी।
हजुर हजुर एकदम स्थानीय। हजुर
यहाँ तपाईँको अगाडि यत्रो फोहोर डङ्गुर छ, यो यसको व्यवस्थापन यो कसले गरिदियोस् भन्नुहुन्छ?
हजुर
यो गल्ती तपाईँ यहाँ बस्ने स्थानीय जनताले यो गल्ती गरेको हो कि कसको हो त यो जिम्मेवारी?
यो जिम्मेवारी नेपाल सरकारको हो।
हजुर,
यो जिम्मेवारी नेपाल सरकारलाई के गर्नुपर्छ भने होइन, तपाईँको 20 कन्टेनर जति सिंहदरबार, 50 कन्टेनर जति तपाईँको प्रधानमन्त्री क्वार्टरमा लानुपर्छ, सब ठिक हुन्छ, सबै हुन्छ। हजुर
उहाँहरू सफा आनन्दमा बस्नु भएको छ, यो फोहोर डङ्गुर देख्नु भएको छैन,
हजुर हजुर देख्नु भएको छैन। यो चाहिँ सिंहदरबार र मन्त्री क्वार्टरमा लगेर होइन, प्रधानमन्त्री क्वार्टर अनि अझै हाम्रो पुल्चोक मन्त्री क्वार्टरमा लगेपछि सब ठिक हुन्छ। हजुर यो चाहिँ हजुर हजुर यो चाहिँ हो।
सब ठिक हुन्छ है। त्यति गरेपछि फोहोर उठ्छ त?
उठ्छ, किन उठ्दैन? नउठिकन हुन्छ होइन? यो दिन रात यसरी राखेर हुन्छ? तपाईँको जनताबाट असुलेको कर भत्ता सबै खाने अनि उनीहरूको फोहोर चाहिँ यहाँ लानु पऱ्यो नि जनता, के को लागि कुर्सीमा बसेको?
अनि यहाँ स्थानीय जनताले चाहिँ अहिले भर्खर यहाँ एकजना स्थानीयवासीले के भन्नुभयो भने जनताको दोष हो, जनताले फोहोर फाल्न लिएर आयो भन्नुहुन्छ नि त
यो होइन, यो चाहिँ सारा सारा उयो हो होइन। मैले के भन्छु भने मन्त्री क्वार्टर अनि प्रधानमन्त्री क्वार्टर सिंहदरबारमा सबै फोहोर लग्नुपर्छ, यो सबै ठिक हुन्छ। हाम्रो डम्पिङ साइट नै त्यही हो।
प्रधानमन्त्रीबाट।
हजुर प्रधानमन्त्री क्वार्टर, सिंहदरबार अनि मन्त्री क्वार्टर पुल्चोक, त्यति हो, अरू कहीँ फाल्नु पर्दैन।
हजुर हजुर,
यो तिन ठाउँमा फ्याल्यो भने यो सबै फोहोर ठिक हुन्छ।
आफै फोहोर उठ्न थाल्छ।
उठ्न थाल्छ। पहिला त्यहाँ लगेर होइन 5-5 ट्रक 10 ट्रक राख्नुपर्छ, यसो आफै उठिहाल्छ नि।
हजुर, यो चाहिँ अब यो काम चाहिँ कसले गर्ने त?
यो अब कसले गर्ने? अब जनताले गर्नु पऱ्यो नि, ट्रक लगेर त्यहाँ जनताले गर्नु पऱ्यो।
जुन जनताले आफ्नो अमूल्य मत भोट खसालेर आज सरकारमा पुर्याएको छ, सरकार नाजवाब भएर बसेको छ होइन त?
हजुर
त्यो पीडामा जनता भएको अवस्थामा अहिले अब एकजना तपाईँ यहाँ भनौँ न स्थानीय जनता भोटर्सको जनगुनासो चाहिँ लगेर त्यहाँ हाल्दैमा समस्या समाधान हुन्छ त?
समाधान भइहाल्छ।
जनता जागरुक हुनै पर्ने हो।
जनता जागरुक को चाहिँ हुन्छ त तपाईँको?
खै त जनता जागरुक भएको भए आज यो फोहोर कति महिनादेखि उठेको छैन?
अब यो तपाईँको जनता जागरुक हुनु पऱ्यो र उठाउनु पऱ्यो होइन, अनि मात्रै यसको समाधान हुन्छ।
यहाँको तपाईँले भोट दिएर जिताउनु भएको वडा अध्यक्षज्यू के भन्नुहुन्छ?
वार्ड अफिसले अब 4-5वटा ट्रक ल्याउनु पऱ्यो, यहाँको सबै उयो जति तपाईँ सिंहदरबार नजिक छ त्यहाँ लगेर अगाडि राख्नु पऱ्यो सिंहदरबारको गेटमा।
हजुर, अनि स्वतन्त्र उम्मेद्वार बालेन शाहले त म यो फोहोरको व्यवस्था, काठमाडौँको फोहोरको व्यवस्था नगरिकन म कुर्सीमा बस्दिनँ भन्नुहुन्थ्यो, आज कुर्सीमा बसेको नि 2-4 महिनै भइसक्यो, के भन्नुहुन्छ उहाँलाई?
तपाईँको बालन शाहले मात्रै सिंह गर्ने होइन नि त, तपाईँ 32वटा वार्डको वार्ड अध्यक्ष र 32वटा नेपाल सरकारको कर्तव्य हो नि त, बालेन शाहले गरेको फोहोर हो होइन नि?
हजुर, होइन।
होइन, यो त तपाईँको सबै नेपाल सरकारको कर्तव्य हो नि त होइन।
हजुर,
त्यसबाट तपाईँ 32वटा वार्ड प्लस नेपाल सरकारको काम हो, सबै मिलेर काम गर्नुपर्छ होइन। तपाईँ सबै वार्ड अध्यक्षले चाहिँ तपाईँ 5-5वटा ट्रक लिएर सिंहदरबार अगाडि लाइनै फ्याल्यो भने सबै ठिक भइहाल्छ नि।
सबै नेताहरू आफै लाइनमा आउँछन् र यो व्यवस्थापन हुन्छ।
आउँछ आउँछ हुन्छ।
हजुर
बालेन शाहलाई किन दोष दिने? उहाँ चाहिँ को हो र तपाईँको?
हजुर,
अनि उहाँले त गर्नु खोज्नु भएको, तर धेरै धेरै चिजमा उहाँलाई अवरोध ल्याएपछि उहाँ पनि गर्न सक्ने कुरा होइन नि त, भएन तपाईँको।
एक्लोले भएन,
त्यस्तो अनि नेपाल सरकार चाहिँ कहाँ छ?
उहाँको प्रयासलाई नेपाल सरकारले साथ दिनु पर्यो।
दिनु पर्यो हजुर।
हजुर
त्यही हो मेरो भनाइ, त्यति हो होइन। तपाईँ वार्ड अध्यक्ष, तपाईँ बालेन शाहले तपाईँ ट्रक लिएर चाहिँ सिंहदरबार अगाडि लिएर सबै फ्यालिदिनुहोस् त, आफसे ठिक भइहाल्छ नि।
हजुर, हस् हस् त ल, धन्यवाद।
धन्यवाद हजुर।
यहाँको जल्दो बल्दो
कमरेडहरू त
तपाईँ जस्तो जल्दो बल्दो युवा, ल हेर्नुहोस् यहाँ पानीले अनि दुर्गन्ध फैलिएर।
अब भोट माग्नु चाहिँ कहिले आउँछ कोनि?
भोटको कुरा मात्रै भएन के, मान्छे त्यसमा उयो हुन्छ। भोट मात्रै कुरा होइन, भोट गरेर त अब उसो भन्नुहुन्छ।